मैले चाहिँ के सुनेँ भन्दा त्यहाँनिर खासमा ट्रेन आउँदै थियो अनि एकैचोटि कराएको हल्ला सुनेँ। हल्ला सुनेर कुदेर आउँदाखेरि चाहिँ नानीलाई चाहिँ पुरै चोट लागेर साइडमा राखिराख्यो। राखिराख्दाखेरि ट्रेनलाई म भने पनि अब आक्रोशमा आएर होइन, अब स्पिड अलिक कम्ती गर्नु भन्दा हर्न बजाउँदै आयो भने। तर अब मेरो चाहिँ यही छ कि यो ट्रेनले अलिक स्पिड चाहिँ कम्ती गर्नुपर्ने, किनभने टाउनको जुन चाहिँ यस्तो कन्जेस्टेड एरियामा आउँदाखेरि किन नानी सानो छ, त्यो अब हाम्रो एरिया देखेकै छ कत्रो छ, क्रसिङै त्यही छ, मेन क्रसिङ चाहिँ त्यही छ। अनि मान्छेहरू पनि हाम्रो मान्छेहरू पनि रमिता हेर्नु भन्दा चाहिँ नानीलाई उठाएर ल्याएको या के गरेको चाहिँ धेरै राम्रो हुन्थ्यो। नानी चाहिँ एकदमै एक्सट्रिम लेभलमा गएर जुन चाहिँ खुट्टाको उस भएको चाहिँ हेर्नु नसक्ने खालको भएको थियो। यो ड्यामेज चाहिँ पुरै ड्यामेजमा आएछ नानीको।
नानीको एक्सिडेन्ट भएको कति मिनट बाद चाहिँ त्यहाँबाट नानीलाई उठाएर हस्पिटल ल्यायो?
नानीलाई हामीले हुनु त 4-5 मिनटभित्रमा हामीले गऱ्यौँ, दुई तिनजना जो हाम्रो धेरै थियो रहेछ हाम्रो खरसाङमा पनि, तर मान्छे रमिता चाहिँ ज्यादा भयो यहाँनिर चाहिँ। किनभने मान्छे त्यत्रो थुप्रेको बेलामा यसो दुईजना तिनजना आएर एउटा हेल्पिङ ह्यान्डै गरेर, किन नानी हो, नानीलाई धेरै हेल्पिङ ह्यान्ड गर्नु चाहिँ हाम्रो खरसाङको मान्छेहरू चाहिँ यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ क्या, त्यो हिसाबले गर्छ भनेर चाहिँ रमिता हेर्नु फोन निकाल्नु भन्दा चाहिँ बरु यसो नानीसँग आएर हेल्प गर्नु उठाउनु भनेर चाहिँ एउटा च्यादर खोज्दाखेरि एउटा कसैले च्यादर दिने धरी मान्छे पाएन क्या त्यो टाइममा।
तपाईँको अन्दाजमा नानीको उमेर कतिको छ?
नानीको 10-11 सालको नानी। मैले चाहिँ के सुनेँ भन्दा त्यहाँनिर खासमा ट्रेन आउँदै थियो अनि एकैचोटि कराएको हल्ला सुनेँ। हल्ला सुनेर कुदेर आउँदाखेरि चाहिँ नानीलाई चाहिँ पुरै चोट लागेर साइडमा राखिराख्यो। राखिराख्दाखेरि ट्रेनलाई म भने पनि अब आक्रोशमा आएर होइन, अब स्पिड अलिक कम्ती गर्नु भन्दा हर्न बजाउँदै आयो भने। तर अब मेरो चाहिँ यही छ कि यो ट्रेनले अलिक स्पिड चाहिँ कम्ती गर्नुपर्ने, किनभने टाउनको जुन चाहिँ यस्तो कन्जेस्टेड एरियामा आउँदाखेरि किन नानी सानो छ, त्यो अब हाम्रो एरिया देखेकै छ कत्रो छ, क्रसिङै त्यही छ, मेन क्रसिङ चाहिँ त्यही छ। अनि मान्छेहरू पनि हाम्रो मान्छेहरू पनि रमिता हेर्नु भन्दा चाहिँ नानीलाई उठाएर ल्याएको या के गरेको चाहिँ धेरै राम्रो हुन्थ्यो। नानी चाहिँ एकदमै एक्सट्रिम लेभलमा गएर जुन चाहिँ खुट्टाको उस भएको चाहिँ हेर्नु नसक्ने खालको भएको थियो। यो ड्यामेज चाहिँ पुरै ड्यामेजमा आएछ नानीको।
नानीको एक्सिडेन्ट भएको कति मिनट बाद चाहिँ त्यहाँबाट नानीलाई उठाएर हस्पिटल ल्यायो?
नानीलाई हामीले हुनु त 4-5 मिनटभित्रमा हामीले गऱ्यौँ, दुई तिनजना जो हाम्रो धेरै थियो रहेछ हाम्रो खरसाङमा पनि, तर मान्छे रमिता चाहिँ ज्यादा भयो यहाँनिर चाहिँ। किनभने मान्छे त्यत्रो थुप्रेको बेलामा यसो दुईजना तिनजना आएर एउटा हेल्पिङ ह्यान्डै गरेर, किन नानी हो, नानीलाई धेरै हेल्पिङ ह्यान्ड गर्नु चाहिँ हाम्रो खरसाङको मान्छेहरू चाहिँ यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ क्या, त्यो हिसाबले गर्छ भनेर चाहिँ रमिता हेर्नु फोन निकाल्नु भन्दा चाहिँ बरु यसो नानीसँग आएर हेल्प गर्नु उठाउनु भनेर चाहिँ एउटा च्यादर खोज्दाखेरि एउटा कसैले च्यादर दिने धरी मान्छे पाएन क्या त्यो टाइममा।
तपाईँको अन्दाजमा नानीको उमेर कतिको छ?
नानीको 10-11 सालको नानी।